आज म तपाईहरूलाई सामुदायिक स्वास्थ्य नर्सिङको संसारमा डुबाउँदछु। यो क्षेत्रले स्वास्थ्य सेवाहरू सिधै समुदायमा पुर्याउने काम गर्छ। यदि तपाईँ फरक पार्न चाहनुहुन्छ भने यो तपाईँको लागि हो। पहिलो कुरा, सामुदायिक स्वास्थ्य भनेको के हो? सरल शब्दमा भन्नुपर्दा यो समुदायको समग्र स्वास्थ्य अवस्था हो। र अनुमान गर्नुहोस् त, सामुदायिक स्वास्थ्य नर्सको रूपमा तपाईँ यसलाई सुधार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। तपाईँ अग्रपंक्तिमा हुनुहुन्छ, रोगहरू रोक्न र स्वास्थ्य शिक्षा प्रवर्धन गर्नमा लाग्नुहुन्छ। अब स्वास्थ्य सेवा वितरण प्रणालीको बारेमा कुरा गरौँ। प्राथमिक स्वास्थ्य सेवा तपाईँको मुख्य काम हो। सबैलाई आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गर्ने लक्ष्य राख्ने। रोग रोकथाम र नियन्त्रण अर्को ठूलो कुरा हो। रोकथाम तीन तहमा हुन्छ: प्राथमिक, माध्यमिक र तृतीयक। यहाँ खोप कार्यक्रमहरू महत्त्वपूर्ण छन्। मातृ तथा बाल स्वास्थ्य सेवाहरू अत्यन्त महत्त्वपूर्ण। तपाईँ गर्भवती महिलाहरूको हेरचाह गर्नुहुनेछ, नियमित जाँच र सल्लाह सुनिश्चित गर्नुहुनेछ र नवजात शिशुहरूको पोषण, वृद्धि र विकासको निगरानी गर्नुहुनेछ। सन्तुलित आहार स्वस्थ जीवनको लागि महत्त्वपूर्ण छ। तपाईँ कुपोषण, एनिमिया र भिटामिनको कमीलाई कसरी निमिट्यान पार्ने भनेर सिक्नुहुनेछ। र स्वास्थ्य शिक्षा र प्रवर्धन नबिर्सिनुहोस्। तपाईँ स्वास्थ्यसँग सम्बन्धित जानकारी फैलाउनुहुनेछ र सचेतना बढाउनुहुनेछ। सरसफाई र स्वच्छता। व्यक्तिगत र वातावरणीय सरसफाई महत्त्वपूर्ण छ। नियमित नुहाउने, हात धुने, दाँत माझ्ने, फोहोर व्यवस्थापन गर्ने र सफा पिउने पानी सुनिश्चित गर्ने तपाईँको ध्यान केन्द्रित क्षेत्रहरू हुन्। मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जत्तिकै महत्त्वपूर्ण छ। मानसिक स्वास्थ्य समस्याहरू पहिचान गर्ने र व्यवस्थापन गर्ने, लक्षणहरू पहिचान गर्ने र उपचार विधिहरू बुझ्ने तपाईँको भूमिकाको अंश हो। सामुदायिक स्वास्थ्य नर्सिङको उद्देश्य समाजको सबै तहमा स्वास्थ्य सेवाहरू प्रदान गर्नु हो। यसले सबैलाई स्वस्थ जीवन बिताउन मद्दत गर्छ। यस क्षेत्रमा गहिरो अध्ययनले तपाईँलाई सामुदायिक स्वास्थ्यलाई प्रभावकारी रूपमा सुधार गर्न सुसज्जित गर्छ। यहाँ केही द्रुत तथ्यहरू छन्। स्वास्थ्य पहुँचमा वृद्धि। सामुदायिक स्वास्थ्य नर्सिङले दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवाहरू विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले स्वास्थ्य सेवाहरूलाई स्थानीय स्तरमा ल्याउने लक्ष्य राख्छ। रोग रोकथाम। प्राथमिक स्वास्थ्य सेवाको आधारशिलाको रूपमा सामुदायिक स्वास्थ्य नर्सिङ रोग रोकथाम र प्रारम्भिक पहिचानमा महत्त्वपूर्ण छ। स्वास्थ्य शिक्षा। सामुदायिक स्वास्थ्य नर्सहरूले स्वास्थ्य शिक्षा र जागरुकता अभियानहरूको नेतृत्व गर्छन्, स्वस्थ जीवनशैलीलाई प्रोत्साहन गर्छन्। मातृ तथा बाल स्वास्थ्य। मातृ तथा बाल स्वास्थ्यमा ध्यान केन्द्रित गरेर यसले गर्भवती महिला र बालबालिकाको स्वास्थ्यमा उल्लेखनीय सुधार गर्छ। पोषण र सरसफाई। पोषण र सरसफाईलाई प्राथमिकता दिँदा कुपोषण र संक्रामक रोगहरू रोक्न मद्दत गर्छ। स्वास्थ्य सेवा समानता। सामुदायिक स्वास्थ्य नर्सिङले सबैलाई, विशेष गरी आर्थिक रूपमा विपन्न र दुर्गम क्षेत्रका मानिसहरूलाई समान स्वास्थ्य सेवाहरू प्रदान गर्न प्रयास गर्दछ। समुदाय सहभागिता। समुदायका सदस्यहरूको सक्रिय संलग्नता आवश्यक छ। सामुदायिक सहभागिताले सफल स्वास्थ्य कार्यक्रमहरूमा लैजान्छ। निरन्तर शिक्षा। सामुदायिक स्वास्थ्य नर्सहरूको लागि निरन्तर शिक्षा र तालिम नवीनतम स्वास्थ्य सेवा विधिहरू र ज्ञान लागू गर्नका लागि महत्त्वपूर्ण छ। बहुपक्षीय दृष्टिकोण। यसले शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यलाई समेटेर समग्र दृष्टिकोण लिन्छ। प्रविधिको प्रयोग। डिजिटल स्वास्थ्य र अन्य आधुनिक प्रविधिहरूको प्रयोगले सामुदायिक स्वास्थ्य नर्सिङलाई अझ प्रभावकारी बनाउँछ। उदाहरणहरूमा टेलिमेडिसिन र मोबाइल स्वास्थ्य एपहरू समावेश छन्। संक्षेपमा भन्नुपर्दा, सामुदायिक स्वास्थ्य नर्सिङ समग्र सामुदायिक स्वास्थ्य सुधार गर्नका लागि महत्त्वपूर्ण छ। यसको प्रभावकारी कार्यान्वयनले धेरै मानिसहरूको जीवनस्तरमा ठूलो सुधार ल्याउन सक्छ। सुनेकोमा धन्यवाद। सम्झनुहोस्, सामुदायिक स्वास्थ्य नर्सको रूपमा तपाईँले ठूलो प्रभाव पार्दै हुनुहुन्छ। अर्को पटकसम्म ख्याल राख्नुहोस् र समाजको स्वास्थ्य रूपान्तरण गर्नुहोस्।